धान चाहिँ यस्तो छ साथीहरू, धान देख्न सक्नुहुन्छ। अहिले चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, माछा एकदम सबै मजाले निस्केको रहेछ। साथीहरू, मैले केराको दाम्चा काटेर पनि सकेँ, यति थुप्रो बनाएको छु साथीहरू। अब म यसलाई चाहिँ माछालाई हालिदिन्छु साथीहरू।
आया, कतिखेर कपाल बनाइरहेको हो?
साथीहरू, यहाँ मेरो हातमा दुईटा बियाँ छ, यो चाहिँ तिते करेलाको। अनि यहाँ यो बट्टामा मल ल्याएको छु। अनि मसँग एउटा साबेल छ, म यसलाई यहाँ खाडल खन्छु अनि यो मल राख्छु अनि यसलाई रोपिदिन्छु। म चाहिँ लखर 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 घरतिर जाँदैछु साथीहरू। के भइरहेछ, टाउको पनि दुखिरहेछ। नमस्कार साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँहरू सम्पूर्णलाई आजको मेरो अर्को नयाँ भ्लगमा। पुनः नयाँ भ्लग लिएर आइसकेँ म साथीहरू तपाईँहरूको लागि। पोखरीको डिलमा आएर चाहिँ मैले भ्लग सुरु गरेँ। बिहानै बिहानै छ अहिले भनेको 6 बजिसक्यो, बिहानै भन्दा नि 6 बजिसकेको छ बिहानको। म चाहिँ यता भ्लग बनाउँदै यता पोखरीतिर के छ भनेर हेर्नु पऱ्यो, यतापट्टिको धान बारीतिर नि हेर्नु पऱ्यो भनेर चाहिँ म चाहिँ पोखरीको डिलमा आएँ साथीहरू। मेरो फार्मको काम गर्नु बाँकी नै छ। फार्मको काम गर्नुभन्दा अगाडि एकचोटि यसो घुमेर भ्लग पनि बनाऊँ, पोखरीतिर पनि हेरौँ, यता धानबारी पनि हेरौँ के छ अवस्था भन्ने लागेर म चाहिँ यता आएको छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मेरो पोखरी। पोखरी अब चाहिँ जाडो सुरु भयो नि त, झनै दिउँसो चाहिँ अब अलिक गर्मी नै हुन्छ, तर पनि बिहान र बेलुका चाहिँ अब एकदम अलिक चिसो चिसो हुन्छ। अहिले यतिखेर पुरा चिसो भइरहेछ बिहान होइन, चिसो चिसो भइरहेको छ। अनि यता चाहिँ धानबारी देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ धानबारी हो। धान पूर्ण रूपले के भन्छ झुलिसकेको छैन धान। अब यो चाहिँ अबको 8-10 दिन एक हप्तामा चाहिँ पुरै सबै झुलिसक्छ भनेको छ। यो असोजभित्रै सबै झुलिसक्छ, कार्तिक अन्तिममा चाहिँ पाक्छ पनि। धान चाहिँ त्यस्तो हुन्छ साथीहरू। यतातिर निस्किन्छु बाहिर खेततिर, माथिबाट मात्रै देखाएको थिएँ म अहिले यतै निस्केँ एकछिन 2 मिनट जति, किनभने मेरो फेरि फार्ममा जानुपर्छ। फार्ममा गएर म यहाँ कतिको धान चाहिँ ऊ भएको छ म त्यो चाहिँ तपाईँलाई देखाउँछु। यहाँ चाहिँ अलिक कम छ, ऊ त्यहाँ पर एक ठाउँ चाहिँ मजाले आइसकेको छ, त्यहाँ चाहिँ सुरुदेखि नै आएको थियो होइन, सुरुदेखि भन्दा पनि छिटो त्यहाँ चाहिँ अगाडि धान निस्केको धान हो, त्यो चाहिँ अलिक पछाडि थियो। तर अब यस्तै हो। तर यो जति अगाडि पछाडि निक्ल्यो भने पछि ठ्याक्कै त्यो धान उठाउने बेला, धान काट्ने बेला चाहिँ एकै समयमा हुन्छ क्या, त्यो चाहिँ यहाँको विशेषता हो। धान चाहिँ यस्तो छ साथीहरू, धान देख्न सक्नुहुन्छ, यस्तो छ साथीहरू धान। जस भोकै मरिँदैन है, धान रोपेपछि भोकै चाहिँ मरिँदैन साथीहरू। चामल किन्नु पर्दैन, यसको मतलब मैले भन्नु खोजेको चामल किन्नु परेन, धान रोपेर मात्रै भोकै मरिँदैन भनेको त होइन, भन्नु खोजेको त होइन। धान नरोप्ने, केही किसान नगर्नेहरू पनि संसारमा बाँचेकै छन्, तर के चाहिँ भन्दाखेरि आफैले धान रोप्यो भने चामल किन्नु परेन, त्यो कुरामा सहज हुन्छ भन्नु खोजेको मात्रै हो साथीहरू। भन्दै म चाहिँ अब घर फर्किन्छु, फर्केर मेरो फार्मतिरको काममा लाग्छु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला मेरो भ्लगलाई अन्तिमसम्म हेर्नुहोस् भ्लगलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू, र सुझाव कमेन्ट बक्समा लेख्नुहोस् भन्दै म चाहिँ अगाडि बढेँ साथीहरू। म अब फार्मको काम गर्छु, त्यस पछाडि मेरो अरू अरू कामहरू गर्छु। मेरो गतिविधिहरू आज धेरै काम छ, छन चाहिँ कतिको काम गर्न सक्छु साथीहरू, जति काम गर्न सक्छु त्यो काम चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु साथीहरू। देखाउनु मिल्ने, देखाउनु सम्भव हुने जति म देखाउँछु, सम्भवै नहुनेलाई त म देखाउन सक्दिनँ, प्रस्ट्याउँछु त्यति हो, मुखले भनेर प्रस्ट्याउँछु त्यति हो है साथीहरू। हेर्दै गर्नु होला।
साथीहरू, मैले मेरो फार्मको कामहरू सबै सकेर पनि खाजासाजा खाइसकेँ। खाइसकेर अब चाहिँ म माछाको स्याहार सुसारतिर लागिरहेको छु, भनेको माछालाई आहार तयार पार्दैछु। आज चाहिँ के गर्न आँटेको छु भने यो चाहिँ अस्ति पनि एकचोटि मैले अलिकति देखाएको थिएँ तपाईँहरूलाई, यो के भन्छ केराको दाम्चा चाहिँ, यसलाई चाहिँ मसिनो पिस पिस बनाएर म दिन्छु। मैले यहाँ मसँग खुकुरी छ, यहाँ मैले बाँधेको छु कम्मरमा, र त्यहाँ म बस्ने ठाउँ छ, त्यहाँ बसेर काट्छु। अचानक आवश्यक पर्दैन कि भन्ने लागेको छ र मैले ल्याएको छुइनँ, तर एकछिनमा अब अचानक पनि आवश्यक पऱ्यो भने म अचानक पनि ल्याउँछु साथीहरू। र अहिले चाहिँ म यो यसलाई काट्छु, काट्छु पहिले, काटेर एकछिनमा माछालाई हालिदिन्छु, किनभने यो चाहिँ माछाले खाँदो रहेछ। अब अस्ति चाहिँ अलिक ट्राई पनि गरिरहेको हो, खासै खान्छ खाँदैन भन्ने त्यति राम्रो कन्फर्म नभएर, तर मैले हालिदिएको त्यो काटेर दिएपछि चाहिँ मजाले खाँदो रहेछ साथीहरू माछाले। त्यही भएर यो चाहिँ लोभ लाग्यो साथीहरू, त्यत्तिकै खेर जान्छ भन्दा चाहिँ भनेर काटेर दिनुलाई मैले यो रेडी पारेको छु साथीहरू। अब यसलाई म काट्छु पहिले, काटेर म माछालाई हालिदिन्छु, हेर्दै गर्नुहोला तपाईँहरू चाहिँ। केराको दाम्चा काटेर पनि सकेँ, यति थुप्रो बनाएको छु साथीहरू। अब म यसलाई चाहिँ यो बाल्टीमा टिप्छु। यो बाल्टीमा टिपेर चाहिँ म सुँगुरलाई, ए सुँगुरलाई त होइन त, माछालाई हालिदिन्छु साथीहरू। मैले केराको दाम्चा काटेर सब हालिदिइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ यसरी हालिदिएको छ। यो चाहिँ खाइसक्छ माछाले, बिस्तारै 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 खान्छ। त्यस्तो छ। अब भरे म यस माछालाई त्यो आज चाहिँ त्यो स्टोरमा चाहिँ त्यो छरिएको पोखेको भुस पिठोहरू त्यत्तिकै टन्नै छ क्या, त्यो पनि भरे म उठाएर हालिदिन्छु र पिना पनि अलिअलि भिजाएर हाल्छु सायद भ्यायो भने म त्यो सम्पूर्ण देखाउँछु तपाईँहरूलाई, त्यो हेर्दै गर्नु होला साथीहरू। म चाहिँ अब अरू कामतिर लाग्छु। करेसा बारीमा आएको छु साथीहरू। करेसा बारी यहाँ अस्ति साग रोपेको तपाईँहरूलाई देखाएको थिएँ, तर साग रहेन एउटै पनि, एउटै पनि भन्दा पनि यहाँ दुई तिनवटा कतिवटा रहेछ। यो चाहिँ के भयो भन्दाखेरि मजाले सरेर आइरहेको थियो। यो साग चाहिँ के भयो भन्दाखेरि मजाले सरेर आइरहेको थियो, त्यो पानी पऱ्यो नि त, पानी परेपछि त अब यहाँ त पुरै माथिबाट बाढी आउँछ, पैनीको बाँध कटेर आउँछ। त्यो आएपछि यहाँ त पुरा जलथल, मैले जलथल भएको देखाएको थिएँ त्यतिखेर, यहाँ पनि जलथल थियो। अनि त्यो भएकोले गर्दाखेरि यो अब कुहियो क्या, पानी 2-3 दिनसम्म पानी रहेर, पानी परेर रहेर जम्यो, जमेपछि पानी रह्यो, त्यस पछाडि घाम लाग्यो, अनि पानी तात्यो, तातेपछि साग चाहिँ अब घामले त ओइलिहाल्ने त्यत्तिकै होइन। अनि यो त मरिहाल्यो, दुई तिनवटा चाहिँ बाँचेको रहेछ। अब यो बाँच्यो भने पनि हामीलाई कहिलेकाहीँ एक दुईवटा पत्ता खानु पुगिहाल्छ, एउटा सानो फ्यामिलीलाई त कति नै लाग्छ र होइन। अहिले चाहिँ म यहाँ किन आएको हो भन्दाखेरि देख्न सक्नुहुन्छ साथीहरू, यहाँ मेरो हातमा दुईवटा बियाँ छ, यो चाहिँ तिते करेलाको। अनि यहाँ यो बट्टामा मल ल्याएको छु, अनि मसँग एउटा साबेल छ, म यसलाई यहाँ खाडल खन्छु अनि यो मल राख्छु अनि यसलाई रोपिदिन्छु। यो पहिले रोपेको यो यहाँ हो, त्यसको बोट त्यत्तिकै छ। यहाँको एकदम मजाले फलेको थियो, धेरै खाइयो, अनि इष्टमित्रलाई पनि दिइयो, आफूले पनि खाइयो है। अनि यो बियाँ लिएर आएको हिजो, अब यसलाई म रोप्छु है, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। अनि पछि फल्यो भने यो फलेको पनि देखाउँछु तपाईँहरूलाई। अब यो कतिको रहन्छ, फेरि पानी पऱ्यो भने यहाँ चाहिँ पानी नै जम्ने समस्या चाहिँ छ। तर यहीँ चाहिँ किन रोप्नु खोजेको हो भन्दाखेरि यो थाँक्राहरू यहीँ त्यत्तिकै छ नि त, अनि त्यो भएर पनि मैले चाहिँ यो यहाँ रोप्नु खोजेको।
साथीहरू, मैले यहाँ चाहिँ यस्तो खालको खाल्डो खने, अनि खाल्डो खनेर यहाँ मल र माटो मिसाएँ। त्यस पछाडि यो बियाँ पनि त्यहाँ हालिदिएँ र वरिपरि चाहिँ यस्तो चाहिँ उठाइदिएँ। यो चाहिँ किन यसो गरेको भन्दाखेरि सामान्य पानी आउँदाखेरि चाहिँ सामान्य खालको मात्रै बल आउँदाखेरि चाहिँ त्यहाँ नजाओस् भनेर है। अब ठुलै आयो भने त रोक्न सक्दैन नि त, सामान्यलाई चाहिँ रोक्न सक्छ साथीहरू। यो चाहिँ मैले यो रोपिसकेँ, तपाईँहरूले देख्नुभयो है। अब अहिले त करेसो बारीमा पनि केही पनि छैन भन्दा पनि अब यो के भन्छ गिरौला छ होइन। हिजो सुँगुरलाई टिपेर हालिदिएको भिडियो तपाईँहरूलाई अघिल्लो हिजो अस्ति कहिले हो देखाएको थिएँ तपाईँहरूलाई। अनि यहाँ चाहिँ भिन्डी चाहिँ छ, भिन्डी चाहिँ फुलिरहेको छ, फलिरहेको छ। यहाँ फल पनि देख्न सक्नुहुन्छ साथीहरू। यस्तै छ साथीहरू मेरो करेसा बारी। अहिले अब खाली खाली जस्तो भइरहेछ, किनभने उता बोडी छ नि त, बोडी उता छ, तपाईँहरूले देखिराख्नु भएकै छ, मैले देखाइरहेको छु बोडी तपाईँहरूलाई। अब चाहिँ म चाहिँ घरतिर लागेँ साथीहरू। अहिले चाहिँ पोखरीको डिलमा छु। यहाँ चाहिँ मैले त्यो के छ भन्दाखेरि यहाँ यो उपरमा चाहिँ पिना छ, पिना र यहाँ अलिकति मुनि यस्तै खालको ढुटो छ। यो ढुटो चाहिँ के हो भन्दाखेरि यो भुसहरू पिठोहरू के केहरू चाहिँ त्यो अब स्टोरमा चाहिँ त्यो चलाउँदा ओर्दा पोखिएको झरेको कुखुरा त्यो परेवाले चाहिँ खोसेर पोखिएकोहरू र भुइँमा भएको चाहिँ उठाएर मैले राखेको छु। अनि यहाँ यता चाहिँ पिना पनि छ, पिना भिजाएर दिनु भनेर सोचिरहेको थिएँ, त्यो सम्भव भएन साथीहरू। अहिले हतार हतार छु, त्यही भएर त्यत्तिकै हालिदिनु पऱ्यो भनेर सोचिरहेको छु। हुन्छ, त्यत्तिकै हाल्दा पनि नहुने छैन, तर भिजाएर दिँदाखेरि चाहिँ अलिक प्रभावकारी हुन्छ भन्ने हो। म यो चाहिँ माछालाई हालिदिन्छु बिहान। अब त्यो केराको पियो हालिदिएको अझै खाइसकेको छैन, अलिअलि कतै कतै त्यत्तिकै छ। यो भोलिसम्म मात्रै खाइसक्छ। यो चाहिँ के किन त्यति मजाले खाँदैन भन्दाखेरि अलिक ठुल्ठुलो पनि भयो होला, र के चाहिँ हो भन्दाखेरि त्यति उनीहरूलाई मनपर्ने चिज होइन नि त। माछालाई मनपर्ने चिज हो भने खाइहाल्छ, मन नपर्ने चिज हो भने बिस्तारै खान्छ। म यो पिठो चाहिँ हालिदिन्छु साथीहरू। यो मैले हालिदिइसकेँ साथीहरू। अब यो अहिले चाहिँ म यहीँ छु र यिनीहरू आइरहेको छैन। यहाँबाट म अलिक माथि हटेपछि चाहिँ यत्तिकै आएर खाइदिन्छ साथीहरू। अहिले म त्यसरी माछा निस्क्यो भने म त्यो पनि देखाउँछु साथीहरू, हेर्दै गर्नु होला। अहिले चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, माछा एकदम सबै मजाले निस्केको रहेछ। अघि चाहिँ निस्केको थिएन, हेर्न सक्नुहुन्छ। म यता छिमेकतिर जाँदैछु साथीहरू। छिमेकतिर भन्दा पनि अलिक परतिर। त्यो के छ भने एउटा त्यहाँ मिलहरूमा यो ढुटो चाहिँ छ कि भनेर, मेरोमा ढुटो सकिएको छ, दानाहरू चाहिँ ल्याएँ होइन, ढुटो पनि मिसाएर दिने गरेको छु मैले, त्यो तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यो चाहिँ नभएर कतै त्यहाँ छ कि मिलमा भनेर होइन, त्यो मिलमा आउन सक्छ। त्यो सफारीवालासँग रहेछ, ल्याइदियो भनेको आज कहाँ इटरी गएछ, अनि अब मेरोमा चाहिँ छैन। अन्त अब त्यो नहुँदा पनि कामै नचल्ने भन्ने कुरा त होइन, अब भइदिए राम्रो भन्ने कुरा हो। म त्यहाँ परतिर जान्छु, घाम लागिरहेको छ, धानबारीहरू देखिराख्नु भएको छ साथीहरू, एकदम राम्रो देखिन्छ, हरियाली छ मौसम, दसैँको बेला छ साथीहरू। हेर्दै गर्नु होला साथीहरू, म त्यहाँ पुगेर आइहाल्छु। साथीहरू म चाहिँ त्यहाँ मिलतिर गएँ, दुईवटा मिलमा गएको, दुईवटा मिलमा ढुटो पाएन, ढुटो रहेनछ।
म चाहिँ लखर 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 घरतिर जाँदैछु साथीहरू। के भइरहेछ, टाउको पनि दुखिरहेछ। अलि यो पानीको कमी भयो होला, पानी पिउन नभ्याएको हो कि त्यो बुद्धि नआएको होला। म हिँडेको हिँडेकै छु त्यत्तिकै, बिहान त्यो खाना खाएर पानी पिएकोदेखि सायद मैले पानी पिएको छैन होला, त्यो टाउको पनि अलिक दुखिरहेछ। अब घर जान्छु, पानी पिउँछु अनि एकछिन रेस्ट गर्छु, किनभने यो अलिक हुन्छ नि त, फेरि भरे अलिक साह्रो टाउको दुख्यो भने फेरि काम गर्न सकिँदैन फार्मको। त्यसैले साथीहरू, मेरो भ्लग पनि यति नै साथीहरू आजलाई। यति बेलासम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्कोचोटि अर्को भ्लग लिएर आउनेछु। आजको लागि चाहिँ यति नै साथीहरू। च्यानलमा नयाँ हुने जतिले च्यानललाई सब्सक्राइब गर्नुहोला र सुझाव कमेन्ट बक्समा लेख्नुहोला साथीहरू। सेवारो, बाई बाई।